नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो सिजनको रौनक जारी छ। पहिलो संस्करण भन्दा जारी सिजन भव्य तथा फरक तरिकाले चलिरहेको छ। पहिलो पटक नेपालमा फ्लडलाइटमा रातिको समयमा खेल सञ्चालन भइरहेका छन्, जसको अनुभव गर्न पाउँदा खेलाडी र समर्थक उत्साहित देखिएका छन्। तुलनात्मक रूपमा यसपालि दर्शकको उपस्थिति पनि गत सिजन भन्दा बाक्लो देखिएको छ। जारी लिगमा खेल प्राय बेलुकाको समयमा चल्ने भएकाले पनि दर्शकको उपस्थिति बढेको हो। दिउँसोको समयमा कलेज, अफिस तथा विभिन्न काम सकाएर बेलुकाको एनपिएल को आनन्द लिन दर्शक त्रिवी स्टेडियममा पुग्ने गरेका छन्। विभिन्न कामले थकित भएर स्टेडियम पुगेका समर्थक त्यहाँको रमझम देखेर आफूलाई हल्का महसुस गर्छन्। झनै आफूले समर्थन गरेको टोलीले चौका छक्का प्रहार गर्दा, विकेट लिँदा तथा खेल नै जित्दा त समर्थकमा उल्लासको कमी हुँदैन। हुन पनि हो, यसपालि एनपिएल को माहौल पहिलेभन्दा छुट्टै छ। एनपिएल को दोस्रो सिजनमा पहिलो पटक चियर लिडरको उपस्थिति देखिएको छ। उनीहरूको आगमनले मैदानको माहौल झनै जीवन्त, रंगीन र दर्शक केन्द्रित बनाएको छ। त्यस्तै एनपिएललाई झनै रमाइलो बनाउने माध्यम हो मस्कट। त्रिवी स्टेडियममा विभिन्न टिमका खेल चलिरहेका हुन्छन्। समर्थक आफ्नो टिमलाई समर्थन गर्दै बीचबीचमा गीत बज्दा उनीहरूको नाच्ने गाउने क्रम जारी हुन्छ। त्यसै बीचमा मैदानमा देखिन्छन् विभिन्न मस्कट र उनीहरूको रमाइलो। एनपिएलका आठवटा टोलीमध्ये Sudurpashchim Royals, Biratnagar Kings, Karnali Yaks, Lumbini Lions र चितवन राइनोससँग मस्कट हुँदा जनकपुर बोल्ट्स, काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्ससँग भने मस्कट छैन। साथै एनपिएलको पनि छुट्टै मस्कट छ। मस्कटको नाम पनि रोचक छ। एनपिएलको मस्कटको नाम हिउँ चितुवा, सुदूरपश्चिमको मस्कट बड्डाउ, विराटनगरको मस्कट पूर्वेली राजा, लुम्बिनीको मस्कट सिंह राजा, चितवनको मस्कट मिस्टर गैडा र कर्णालीको मस्कट याक राखिएको छ। मस्कटले दर्शकसँग सम्बन्ध जोड्ने काम गर्छन्। यी मस्कटले स्टेडियमभित्र तथा बाहिर रहेका सबै समर्थकको मन जितिरहेका छन्। उनीहरूले गर्ने नृत्य सामाजिक सञ्जालमा भाइरल समेत भइरहेका छन्। बजार ब्रान्डिङ र फ्यानको रमाइलोको हिसाबले मस्कट उपयोगी छन्। साथै मस्कटले टिमको पहिचान तथा स्थायी पहिचान देखाउने काम पनि गर्छन्। एनपिएलको मस्कट हिउँ चितुवा रहेको छ, जसको अर्थ विजयी जित हो। त्यस्तै सुदूरपश्चिमको बड्डाउ नामक मस्कटले त्यहाँको स्थानीय भाषालाई पहिचान गरेको छ। विराटनगरको पूर्वेली राजाको अर्थ अर्ना हो, जो पूर्वी नेपालको प्राकृतिक सम्पदासँग सम्बन्धित प्रजाति हो। त्यस्तै चितवनको मिस्टर गैडा अर्थात् गैडाको स्वरूपमा उक्त मस्कट सार्वजनिक गर्दा स्थानीय पहिचान चितवन भरतपुरको सम्बन्धलाई जोड्न खोजिएको थियो। त्यस्तै कर्णाली याक्सले आफ्नो नाम, रूप र पहिचान पर्वतीय जीवनशैली र दृढतालाई झल्काउने जनावर याकलाई रोजेको छ। मस्कटले एनपिएललाई खाली खेल मात्र नभई सांस्कृतिक, सामाजिक, आर्थिक रूपमै पनि व्यापक बनाउन सहयोग पुर्याउँछ। मस्कट छनौट गर्दा एनपिएलका केही आधारभूत नियम पनि छन्, जस्तै मस्कट बनाउँदा सांस्कृतिक सम्पदामा विवाद आउन दिने कुराहरू समावेश नगरेको हुनुपर्ने, कुनै जनावर वा पात्रलाई अपमान गर्न नहुने, कस्टम मैदान सुरक्षा नियम अनुसार हुनुपर्ने, लोगो, नाम र मस्कटबीच ब्रान्ड सन्तुलन हुनुपर्ने। एनपिएलको दोस्रो सिजनले नेपाली खेल क्षेत्रमा प्रतिस्पर्धा मात्र नभई मनोरञ्जन, सांस्कृतिक पहिचान र आधुनिक ब्रान्डिङको नयाँ मानक स्थापित गरेको छ। मस्कटदेखि चियर लिडरसम्मका आकर्षणहरूले लिगलाई अन्तर्राष्ट्रिय स्तरको अनुभवमा रूपान्तरण गरेका छन्। दर्शकको बढ्दो उपस्थिति, स्थानीय पहिचानको समावेश र फ्यान केन्द्रित वातावरणले एनपिएललाई आगामी वर्षहरूमा अझ व्यवस्थित र प्रभावशाली खेल महोत्सवका रूपमा उभिन सहयोग गर्ने देखिन्छ।